कृति उपभोक्ता समिति गठन गरेर सडक खनेको भन्दै जैमुनी नगरपालिका बागलुङका स्थानीयले अदालतमा उजुरी दिएका छन्। जैमुनी नगरपालिका 9 मा रहेको गायक टोल बुढा घर थापा डाँडा सडक निर्माणमा आफू सहमत नभएको भन्दै स्थानीय अदालत गएका हुन्। असारमा बजेट सक्न आवश्यकता र माग नै नभएको स्थानीयको कृत्य हस्ताक्षर गरेर सडक निर्माण गरिएको स्थानीयको भनाइ छ।
बाटो खन्ने हामीलाई सल्लाह चाहिँ दिनुभएको होइन, सल्लाह नभइकन आउनुभएको हो। बाटो खन्ने निर्णय सल्लाह बिना चाहिँ गर्नुभएको।
कसले खन्नुभयो?
वडा अध्यक्षहरू।
जग्गा हाम्रो परेछ, हामीले छैन भनेर लालपुर्जा गरेको बाटो भन्ने छैन भनेको।
तर यहाँ तपाईँको लाल पूर्जा आइसकेपछि कसो भएछ?
आइज।
के भएछ?
नखन्नको लागि आएको छ सर हामीहरूको लागि।
नखन्नको लागि हो कि यो सबैको।
मलाई बाटो खन्छौँ भनेर मसित सरसल्लाह नि केही पनि ल्याएनन्, केही पनि भनेनन् भाइहरूले। अहिले जबरजस्ती बाटो खन्छौँ भन्छन् र म त्यहीमा नै मेरो त्यो जबरजस्ती बाटो खन्दाखेरि मेरो घर पनि जान्छ, कटेर नि जान्छ, पोखरी बाजेले खनेको पोखरी पनि जान्छ। म त्यहीमा नराज छु। म त्यो बाटो खन्न दिनभन्दा म मर्न तयार छु।
जग्गा नपरेका लाल पूर्जा लिएर यिनीहरूले यहाँ पेस गरेछन् बाटो खन्न हामी के अरे खुसी छौँ ल भनेर यिनीहरूले लिएर पेस गरेछन्।
मन्जुर छौँ।
तर हामी विरोधी पार्टीमा हामीले बाटो खन्न दिइन। हामी बाटो खन्न दिने भने हामी घर कटेर सबै जान्छ, हामी त्यहाँबाट उठेर गयो भने हुन्छ हाम्रो बस्ती।
माग नै नभएको ठाउँमा घरखेती जाने गरी नगरपालिकाले सडक खन्न थालेपछि घरबारी जोगाउन स्थानीय अदालत गएका हुन्। गायकटोल बुढा घर थापा डाँडा सडकको जैमुनी नगरपालिकाले किर्ते कागजात बनाएर टेन्डर आह्वान भएको स्थानीयको आरोप छ। सडकका कारण 2 दर्जन घर जोखिममा परेका छन्।